के तपाईलाई बुद्धको धर्मचक्र प्रवर्तन महोत्सवको बारेमा जानकारी छ? बुद्धले यस जम्बुद्वीपमा यो जगतमा कतिचोटि धर्मचक्र प्रवर्तन गर्नुभयो, कतिचोटि प्रवचन दिनुभयो, यसको बारेमा थाहा छैन भने अन्तिम समय हेरेर जानकारी लिनुहोला। लसो नमस्ते, टसिदेलेक सम्पूर्ण दिसुम धर्मदीप हेरिरहनु भएको बौद्ध धर्म प्रेमी मित्रजनहरूमा। अनि आज चाहिँ मैले बुद्धको धर्मचक्र प्रवर्तन महोत्सवको बारेमा जानकारी दिन गइरहेको छु। अन्तिम समय हेरेर जानकारी लिनुहोला। हुन त बुद्धले यो जम्बुद्वीपमा उहाँले जुन सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गरेर बुद्ध हुनुभयो, त्यसपछि उहाँ 29 वर्षमा सिद्धार्थ गौतमले गृहत्याग गरेर चाहिँ वन पसेर तपस्या गरेर उहाँ जुन भारतको अहिले बुद्ध गएको बोधि वृक्ष मुनि चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो 35 वर्षमा। त्यसपछि उहाँले निरन्तर 45 वर्ष, 35 वर्षदेखि 45 वर्षसम्म चाहिँ निरन्तर प्रवचनहरू दिएर विभिन्न धेरै यो संसारमा चाहिँ धेरै प्रकाश ज्योति रूपी चाहिँ उहाँले धर्मचक्र सन्देश मार्गहरू दर्शाउनु भएको छ। यसको बारेमा जानकारी दिँदैछु। हुन त एक वर्षभित्र बुद्धको एकदमै महत्त्वपूर्ण लीलाहरूबाट चाहिँ 4 लीलाहरू चाहिँ एक वर्षमा समेटिन्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण लीलाहरू के के हो भन्दाखेरि हामीले मञ्जुश्री ज्योतिष शास्त्र अनुसार भन्नुपर्दाखेरि प्रथम महिनाको चाहिँ 1 देखि 15 गते अर्थात् दवा दङ्बोइ छेप चिग्ने चोङ्गेबाट चाहिँ छेडुल दुछेन अर्थात् रीति प्रतिहार्य प्रदर्शन बुद्धले अबौद्ध शास्त्रहरूलाई र धेरै मारहरू विभिन्न मारहरूले चाहिँ नियन्त्रण गरेको वा बुद्धले शक्ति प्रदर्शन गर्नुभएको दिवस भनेर चाहिँ महोत्सव भनेर चाहिँ छेडुल दुछेन भनेर भनिन्छौँ। अब दोस्रो चाहिँ के हो भन्दाखेरि जुन सागा दावा भनेर पनि अहिले धेरै चर्चित छ, जुन चौथो महिनाको चाहिँ जुन 7, 8 र 15 अर्थात् अहिले बुद्ध पूर्णिमा पनि भन्ने गर्दछौँ। वैशाख महिनाको चाहिँ 7, 8 र 15 यसमा चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको, बुद्ध जन्मिनु भएको, सिद्धार्थ गौतम जन्मिनु भएको, बुद्धत्व प्राप्त गर्नुभएको अनि मार नियन्त्रण गर्नुभएको र महापरिनिर्वाण भएको, यो चारैवटा भन्ने गर्छौँ। कसैले 5 भन्ने गर्छौँ, कसैले 6 भन्ने गर्छौँ। यो सबै 6 समयहरू चाहिँ समुष्ट भएको दिन पनि यो वैशाख महिनामा पर्ने गर्दछ। अनि छैठौँ महिनाको 4 गते अर्थात् वैध डुब्बे छेबसी ཆོས་འཁོར་དུས་ཆེན भनेर धर्मचक्र प्रवर्तन महोत्सव भनेर भन्ने गर्दछौँ। अनि अन्तिम चौथो चाहिँ के हो भन्दाखेरि जुन अहिले देव अवतरण दिवस, आफ्नो आमा लगायत विभिन्न देवी देवताहरूलाई चाहिँ देवलोकमा चाहिँ बुद्धले धर्मचक्र देशना प्रवर्तन गरेर चाहिँ जुन धर्मचक्र देशनाहरू चाहिँ फैलाएर चाहिँ उहाँ यो जम्बुद्वीपमा प्रकट हुनुभएको, त्यो चाहिँ नवौँ महिनाको 22 गते वैध गुपे छे नेर्नी भन्छ, छेप निसिनी पनि भन्ने गर्छौँ। हो, त्यो 4 समयहरू चाहिँ यो हो। बुद्धलाई अबौद्धहरू धेरै शास्त्रहरूले चाहिँ जुन विशेष गरी 6वटा शास्त्रहरू छ उनीहरूले चाहिँ मार धेरै लगाएर चाहिँ बुद्धलाई चाहिँ कसरी हाम्रो मार्गबाट हटाउने भन्ने यस्तोहरू धेरै जालहरू बुनेको थियो। त्यसको निम्ति त्यस बेलामा चाहिँ बुद्धले त्यही मारहरू नियन्त्रण गर्नको निम्ति बुद्धले चाहिँ रीति प्रतिहार्य प्रदर्शन अर्थात् छेडुल दुछेन भनेर चाहिँ दावा दङ्बो अर्थात् प्रथम महिनामा गर्नुभएको थियो मञ्जुश्री ज्योतिष शास्त्र अनुसार त्यसको महिनामा चाहिँ। अनि दोस्रोमा रह्यो चौथो महिनाको जुन हामीले अहिले छेबा छेबा भन्ने गर्छौँ, चौथो महिनाको जुन 7, 8 र 15 अर्थात् पूर्णिमा, बुद्ध पूर्णिमा पनि भन्ने गर्दछौँ चौथो महिनामा, त्यो चाहिँ बुद्धत्व प्राप्त सम्यक सम्बोधि प्राप्त गर्नुभएको सिद्धार्थ गौतमले, साथै उहाँ जन्म भएको, उहाँ आमाको गर्भमा प्रवेश भएको, मार नियन्त्रण गर्नुभएको, साथै महापरिनिर्वाण अर्थात् यो हाम्रो शरीर चाहिँ यो जम्बुद्वीपमा चाहिँ जम्बुद्वीपबाट चाहिँ त्याग गर्नुभएको, महापरिनिर्वाण भएको हो। अनि छैठौँ महिनामा जुन आज मैले भन्न गइरहेको त्यो चाहिँ धर्मचक्र प्रवर्तन महोत्सव अर्थात् धर्मचक्र बुद्धले आफूले पाएको ज्ञान चाहिँ मार्गनिर्देशन मार्ग दर्शाउनु भएको, त्यो पनि कसलाई दर्शाउनु भएको भन्दाखेरि यो चाहिँ छैठौँ महिनाको 4 गते भनेर बुझ्दा नै भयो, वैध डुबे छेपसी हो। यसरी चाहिँ छैठौँ महिनाको 4 गते भनेर बुझौँ। यसपालि चाहिँ कहिले परेको छ भन्दाखेरि साउन महिनाको 12 गते जुलाई 28 मा परेको छ। हो, त्यसै अवसरमा चाहिँ शुभकामना साथै यसको जानकारी दिनको लागि आएको आज म। हुन त बुद्धले धर्मचक्र देशना किन दिनुभयो भन्दाखेरि बुद्धभन्दा अगाडि धेरै धर्महरू थियो।
तैपनि सबै धर्ममा एउटा एउटा स्वार्थ भएको कारणले गर्दाखेरि बुद्धले चाहिँ उहाँको जीवनमा पनि, सिद्धार्थ गौतमको जीवनमा धेरै घटनाहरू घटेको निमित्त नै उहाँले यसरी चाहिँ अलग मार्ग निम्त्याउनु भयो। त्यसैले अलग धर्म भनौँ वा अहिले चाहिँ प्राय बुद्धको धर्म अरू धर्महरूभन्दा एकदमै भिन्न छ। त्यो कारण पनि के हो भन्दाखेरि जुन प्राय धर्ममा एउटा एउटा स्वार्थ भएकै कारणले गर्दाखेरि यो पनि नरुचाएर चाहिँ उहाँले आफ्नो मार्ग अलग देखाउनु भएको हो। त्यो चाहिँ कसलाई देखाउनु भएको भन्दाखेरि प्रथम धर्मचक्र देशना प्रवर्तन गर्नुभएको दिन पनि भन्छ र बुद्धले धर्मचक्र प्रथमचोटि गर्नुभएको दिन पनि भन्छ। हो, यसपालि परेको साउन 12 गते, जुलाई 28, 28मा हो। त्यो चाहिँ कसलाई गर्नुभएको, कहाँ गर्नुभएको, किन गर्नुभएको भनेर यो सबै जानकारी दिँदैछु। कसलाई गर्नुभएको प्रथम धर्मचक्र देशना प्रवर्तन कसलाई दिनुभएको भन्दाखेरि जुन बुद्धको अहिले पञ्च भिक्षु पनि भन्ने गर्दछौँ। अहिले चाहिँ जुन सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि जुन उहाँ सँगसँगै हिँडेको पाँचवटा सन्यासीहरू हुनुहुन्थ्यो, हो, पाँचवटा ऋषिहरू भन्ने गर्छौँ त्यस बेला चाहिँ। अहिले चाहिँ जुन पञ्चवर्गीय भिक्षु भनेर भन्ने गर्दछौँ। हुन त यो कुन ठाउँमा गरेको हो भन्दाखेरि चाहिँ वाराणसी, अहिले बनारस पनि भन्छौँ, गङ्गा नदीको पछाडि पर्छ। हो, त्यो चाहिँ जुन पञ्चवर्गीय भिक्षुलाई प्रथम धर्मचक्र देशना, धर्मचक्र प्रवर्तन गर्नुभएको कुन ठाउँ, अहिले वाराणसी बनारस। अहिले चाहिँ एउटा स्तूपा देखिन्छ, तपाईँ हामीले हेर्दाखेरि स्तूपा भन्नाले चैत्य एउटा देखिन्छ, त्यस ठाउँमा हो। त्यस बेलामा मृग जङ्गल पनि भन्ने गर्दछौँ। हो, त्यसैले त्यस ठाउँमा चाहिँ बुद्धले धर्मचक्र प्रथमचोटि दिनुभएको हो। त्यो धर्मचक्र दिनुभएको विषय के थियो, कुन शीर्षकमा दिनुभएको भन्दाखेरि चार आर्य सत्य। चार आर्य सत्य नै किन दिनुपर्ने भयो त? अरू पनि धेरै त छन् है बुद्धको धर्महरू। हो, चार आर्य सत्य दिनुपर्ने कारण के थियो भन्दाखेरि अघि भने जस्तै हर धर्ममा एउटा एउटा स्वार्थी छ, तर यो मानव चोलो लिएर आइसकेपछि जो कोहीलाई पनि खाँचो के को पर्छ, जन्मिने बित्तिकै घाँस बाँस कपासको खाँचो जो कोहीलाई पनि पर्छ। हो, त्यसपछि सुख चाहने र दुःख नचाहने जुनै प्राणी भए पनि, चाहे तपाईँ पशु होस्, चाहे मानव वा देवी देवता, जे कोहीमा पनि जन्म लिनु भए पनि सबैले चाहिने सुख हो, नचाहने आफूले चाहने सुख हो, नचाहने दुःख हो। हो, त्यसैको निम्ति यो दुःखको भावसागर पनि भन्ने गर्दछौँ हामी बौद्ध मार्गीहरूले चाहिँ, बौद्ध धर्ममा चाहिँ यो दुःखको भावचक्रबाट चाहिँ कसरी तार्ने। जस्तै कि तपाईँ नदीमा फसिरहेको छ भने वा तालमा फसिरहेको छ भने पौडी खेल्न आए मात्रै त नदी तार्न सक्छ होइन, तालबाट तार्न सक्छ, सकेन भने कसैको सहारा लिनुपर्छ। हो, त्यसैको निम्ति चाहिँ यो दुःखको भावसागरबाट चाहिँ कसरी तार्ने, यो दुःखको भावसागर, यो दुःख परेको शरीरबाट चाहिँ कसरी चाहिँ सुख प्राप्त गर्ने भन्ने कारणले गर्दाखेरि बुद्धले सबैले धर्म, सबैलाई चाहेको के छ, औषधि के चाहिएको छ, हामी एउटा रोगीको रूपमा लिने गर्दछौँ। हामी बौद्ध मार्गीमा चाहिँ राङी मेम राङी नेपाछेम्पै दुसे जिन भन्छ। हो, त्यो भनेको चाहिँ आफू एउटा बिरामीको रूपमा लिने भन्ने गर्दछौँ। हो, त्यसैले बुद्धले चार आर्य सत्य, चार आर्य सत्य भन्नाले आर्यहरूले चाहिँ साँच्चीकै दुःख चाहिँ सत्य नै हो भनेर भन्ने गर्दछौँ। किन साँच्चीकै दुःख सत्य नै भन्ने गर्दछौँ भन्दाखेरि हामीले चाहिँ क्षणिक सुखहरूलाई चाहिँ हो दुःख भनेर चिन्न सकेको छैन। जस्तै हामी पार्टी, भोजन, भोज भत्तेर गर्दा त जो कोही पनि सुख हुन्छ, तर त्यस बेलामा चाहिँ भोज भत्तेर पनि हामीले धेर खायो भने भरे पेटलाई दुःख पाउँछ, के के हुन्छ, त्यो खाने चिजहरूमा विष भयो भने धेरै गाह्रो हुन्छ। हो, त्यसैले त्यो चाहिँ हामी क्षणिक सुखमा चाहिँ भौतारिरहेर क्षणिक सुख नै चाहिँ परम सुख हो भनेर चाहिँ हामी प्राय मानवहरू त्यस्तो छौँ। त्यसैको निम्ति हो यो क्षणिक सुख पनि दुःख हो भनेर चाहिँ यो चाहिँ परिवर्तन हुने दुःख हो। दुःखमा त्रिदुःख भन्ने यस्तोहरू छ। यसको बारेमा नै कतिपय जानकारी दिइसकेको छु भने कतिपय बाँकी नै छ, पछि पछि दिनेछु। त्यसैले हो हामी यो मानव चोलो लिइसकेर आएपछि दुःख चाहिँ सत्य हो। हामीले जे जस्तै भोग गरिरहेको छु, हामीले जे जस्तो प्राप्त गरिरहेको छु, सबै यो संसारमा आइसकेपछि सबै चिजहरू दुःखले भरिपूर्ण छ भनेर चाहिँ दुःख आर्य सत्य भनेर बुद्धले प्रथम धर्मचक्र देशना दिनुहुँदाखेरि प्रथम शीर्षक रहेको छ चार आर्य सत्यबाट दुःख आर्य सत्य, त्यसबाट समुदय आर्य सत्य।
दुःख सत्य हो भने दुःख किन कसरी सत्य हो भनेर चाहिँ दुःखको बिउ, दुःख कहाँबाट उत्पन्न भयो भनेर चाहिँ हो, त्यो दुःख खोज्नको निम्ति चाहिँ दुःखको बिउ अथवा बीज पनि भन्ने गर्दछौँ हामीले है। हो, जस्तै दुःखको बिउ के हो भन्दाखेरि समुदय आर्य सत्य। त्यो दुःख चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि म हो, मै हो, मेरै निम्ति मै राम्रो भन्ने यस्तो जुन अज्ञानता भन्छ हामीले, दागजिन मारिक्पा भन्छ, मै हो भन्ने अज्ञानता रूपी जुन हामी यो पञ्चस्कन्धमा चाहिँ म छ भनेर मै हो भनेर अनि प्रायले म भन्दाखेरि यसरी हात राखेर यसरी देखाउने गर्दछौँ नि है। तो भन्दाखेरि पर अथवा तपाईँ अरू आफू बाहेक पराई व्यक्तिलाई त्यसरी देखाउने गर्दछौँ। हो, त्यसैले यो म म म मै भन्ने चिजलाई चाहिँ चिन्नुपर्छ, जान्नुपर्छ। त्यसैले त्यो चिनेर जानेर चाहिँ त्याग्नुपर्छ भनेर चाहिँ हो, त्याग्नुपर्छ भनेर चाहिँ निरोध आर्य सत्य जुन हामीले गोक्पे देम्बा पनि भन्छ, त्यो निरोध आर्य सत्य भनेको चाहिँ निरोध भनेको चाहिँ एउटा ठाउँ अथवा गन्तव्य हो। त्यो गन्तव्य चाहिँ के हो भन्दाखेरि परम सुख, कहिले पनि दुःखमा परिणत नहुने, यो प्राप्त गरिसकेपछि चाहिँ हो, त्यसलाई चाहिँ निरोध आर्य सत्य भनेर भन्ने गर्दछौँ। त्यो जुन अहिले कतिले बुद्धत्व नै भनिन्छ, कतिले अहिले हामी बौद्ध मार्गीमा त के भन्ने गर्दछौँ भने निर्वाण कि त मोक्ष हो। हाम्रो चाहिँ अन्तिम गन्तव्य भनेको कि त निरोध हो, कि त निर्वाण, कि त मोक्ष, यो तिनवटा भन्ने गर्छौँ। हो, त्यसलाई चाहिँ निरोध आर्य सत्य भन्छौँ। भनेपछि हामीले दुःख पनि बुझ्यौँ, दुःखको बिउ पनि बुझ्यौँ। त्यसपछि चाहिँ हामीलाई अब यो हामीले हाम्रो गन्तव्य पनि के रहेछ भने बुझिसकेपछि त्यो गन्तव्य पाउनुको लागि चाहिँ हामीले के कस्तो मार्ग, के कस्तो उपाय निम्त्याउन सक्छ भने हो, त्यसैको निम्ति चाहिँ मार्ग आर्य सत्य हो। त्यो मार्ग चाहिँ के के हो भन्दाखेरि जुन अहिले हामीले भने म म भन्ने त्याग्नको निम्ति चाहिँ के कसरी त्याग्न सकिन्छ भन्ने हैन हो, त्यसलाई चाहिँ मार्ग आर्य सत्य। जुन बुद्धको मार्ग भनेको आर्य अष्टाङ्ग मार्ग, चार आर्य सत्य चाहिँ ध्यान साधना अभ्यास गरेर चाहिँ यसरी पाउन सकिने निरोध हो। भनेपछि बुद्धको मार्गमा त पञ्चमार्ग भन्ने छ, आर्य अष्टाङ्ग मार्ग भन्ने छ, धेरै यो मोक्ष र निरोध निर्वाणको मार्गहरू, यो निम्त्याउनेको मार्गहरू धेरै छ। त्यसैले संक्षिप्तमा बुझाउनु पर्दा दुःख छ, सत्य नै हो। दुःखको बिउ छ, त्यो पनि सत्य नै हो। हो, हामीले सुख पाउने मार्ग, सुख पाउने गन्तव्य छ, सुख छ, त्यो पनि सत्य नै हो। हो, अनि त्यो सुख पाउनुको निम्ति चाहिँ हामीले कुनै बाटो अथवा मार्गमा लाग्नुपर्नेछ, त्यो मार्ग पनि सत्य नै हो। त्यसैले यो चारवटा अभ्यास गर्यो भने हाम्रो जीवन पनि अर्थपूर्ण, अर्थविहीन नरहेर अर्थपूर्ण हुन जान्छ। किन भन्दाखेरि हामी प्राय स्वार्थी, स्वार्थ आफ्नै निम्ति मात्रै गर्छौँ प्राय। हो, त्यसैले आफू जस्तै पराई पनि सबै यस्तै हो भनेर चाहिँ जहिले पनि हामीले जे जस्तो काम गरे तापनि बुद्ध बोधिसत्वहरू सम्झेर उहाँहरूको चाहिँ चर्य अथवा बानी व्यवहार, उहाँहरूले गर्नुभएको चर्य, उहाँहरूले गर्नुभएको कामहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूले किन गर्नुभएको रहेछ भनेर यस्तोहरू पछ्याएर उहाँहरूले जस्तो साधना अभ्यास गर्यो भने हामी यो दुःखको भावसागरबाट चाहिँ मुक्त हुनेछौँ भनेर चाहिँ यसरी प्रथम धर्मचक्र प्रवर्तन देशना चाहिँ जुन आज भन्नाले यो साउन 12 गते जुलाई 28 मा चाहिँ यसपालि चाहिँ परेको छ। हामीले यो कसरी धर्मचक्र महोत्सव कसरी मनाउन सकिन्छ भन्दाखेरि अहिले त बुद्ध स्वयं त हुनुहुन्न हो, त्यसैको निम्ति गुरुहरूको प्रवचन सुन्नु यस दिन। अब त्यो प्रवचन सुनेर चाहिँ ओ बुद्ध स्वयंको प्रवचन सुन्दैछु भनेर चाहिँ यसरी चाहिँ हामीले धर्मचक्र प्रवर्तन महोत्सव मनाउन सकिन्छ। सम्पूर्णमा बुद्धको धर्मचक्र महोत्सवको अथवा प्रवर्तन दिवसको चाहिँ शुभकामना साथै बुद्धले तीनवटा धर्मचक्र गर्नुभएको छ। यो उहाँको जीवनमा धेरै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण चाहिँ तीनवटा। त्यो के के हो, कुन कुन ठाउँमा गरेको भन्दाखेरि प्रथम धर्मचक्र देशना दिनुभएको ठाउँ त अघि नै मैले भनिसक्यो, सारनाथ वाराणसी मृग जङ्गल भन्ने ठाउँमा चार आर्य सत्यको धर्मदेशना दिनुभएको। अब दोस्रो धर्मचक्र चाहिँ कहाँ दिनुभएको भन्दाखेरि जुन अहिले हामीले चाहिँ गिद्धकुटी भन्ने गर्दछौँ, अहिले राजगिर पनि भन्ने गर्छ, झ्यागो फुङ्बो री भनेर भन्नेछौँ। त्यसमा चाहिँ जुन अहिले छेङ्गी मेबे छोकोर भनेर भन्ने गर्दछौँ हामीले, जुन त्यसमा चाहिँ परिभाषाविहीन धर्मचक्र देशना दिनुभएको। परिभाषाविहीन भनेको चाहिँ परिभाषा छैन भनेको होइन है, यथार्थमा चाहिँ हामीले जुन भोगिरहेको भोगहरूको चाहिँ परिभाषा छैन भनेको हो। परिभाषा छ तर त्यो यथार्थ होइन हो। त्यसको बारेमा जानकारी लिनको लागि हजुरले सब्सक्राइब गरेर जोडिरहनु होला। अनि अन्तिम धर्मचक्र देशना चाहिँ कुन ठाउँमा हो, के शीर्षकको धर्मचक्र भन्दाखेरि हामीले अहिले याङबाचेन अर्थात् वैशाली भन्ने गर्दछौँ। यो तिनटै स्थानहरू चाहिँ सबै अहिले भारत, अहिलेको समयमा हो भने चाहिँ भारतमा पर्छ। वैशालीमा चाहिँ अन्तिम धर्मचक्र प्रवर्तन गर्नुभएको। त्यो चाहिँ के शीर्षक भन्दाखेरि लेखपर नम्बर चेपे छोकोर भन्छ। जुन अघि आर्य सत्य, चार आर्य सत्य देशना र जुन अहिले विअर्थ भनौँ कि विपरिभाषाको धर्मचक्र देशना दिनुभएको, यो दुइटा चाहिँ यथार्थ सत्यता के हो भनेर चाहिँ त्यो लेखपर नम्बर चेपे चोकर भने वास्तविकता, यथार्थ, यथावत र यथार्थवत भन्छ। यथार्थवत त्यो धर्म देशना दिनुभएको। बुद्धको धर्मचक्र देशना दिनु भएको बेलामा चाहिँ अनेक अनेक विभिन्न जुन पशु पक्षीदेखि लिएर मानव देव देवी देवता सबै सँगै बसेर चाहिँ धर्मचक्र सुन्नुहुन्थ्यो। विशेष गरी चाहिँ पञ्चवर्गीय भिक्षुहरू, पञ्चमार्गीय भिक्षु पनि भन्ने गर्छौँ, उहाँहरू हुनुहुन्थ्यो भने त्यसमा चाहिँ अनेक देवी देवता पशु पक्षी सबै हुनुहुन्थ्यो। बुद्धको एकदमै अब विशेषता चाहिँ के रहेको छ भन्दाखेरि बुद्धले जुन उहाँको जुनै भाषामा प्रवचन दिनुभए पनि सबैले आफ्नो आफ्नो भाषामा बुझ्ने त्यो थियो। बुद्धको चाहिँ यस्तो शक्ति भनौँ वा उहाँको ज्ञान चाहिँ यस्तो थियो। त्यसैले बुद्धको जुन एक वर्षमा चारवटा महोत्सवहरू महत्त्वपूर्ण त्यो छ, लीलाहरू। अनि जुन आज चाहिँ धर्मचक्र प्रवर्तन दिवसको बारेमा मैले जानकारी दिएँ। अनि अर्कोहरू धर्मचक्रमा महत्त्वपूर्ण विशेष गरी तीनवटा धर्मचक्र प्रवर्तनहरूको बारेमा जानकारी दिएको छु। यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँले मलाई सब्सक्राइब गरेर साथ सपोर्ट दिन नभुल्नुहोला। साथै यदि लाभदायक छ भने बौद्ध ज्ञानको निम्ति वा बौद्ध धर्म सन्देशको निम्ति चाहिँ मलाई सब्सक्राइब गरेर जोडिरहनुहोला। हजुरहरूले मेरो बोलीमा कमी कमजोरी छ भने त्यो पनि प्रतिक्रियाहरू दिनुहोला। साथै हजुरहरूले सेयर गरेर चाहिँ अरूहरूलाई पनि यदि तपाईँलाई फाइदा भएको छ भने अरूलाई पनि फाइदा होस्, हित होस् भन्ने कामना अथवा अरूलाई पनि फाइदा होस् भनेर चाहिँ सेयर गरिदिन चाहिँ नभुल्नुहोला। अनि साथै हजुरहरूले मलाई प्रत्यक्ष कमेन्ट गर्नको निम्ति चाहिँ फेसबुक दिसुम लामा फेसबुकमा चाहिँ हजुरहरूले कमेन्ट अथवा म्यासेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। शुभ मङ्गल।